करिब 7 वर्षको निर्माण अवधि पार गर्दै नेपालको पहिलो आधुनिक सडक सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सोमबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। धादिङ र काठमाडौँलाई जोड्ने 2.68 किलोमिटर लामो सुरुङ मार्ग विशेष कार्यक्रमबीच उद्घाटन गरिएको हो। यससँगै राजधानी प्रवेश गर्ने यात्रुलाई लामो जाम, घुमाउरो सडक र समयको झन्झटबाट ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। यसपटक सुरुङ मार्ग उद्घाटनको कार्यक्रम भने विगतका सरकारी परियोजनाभन्दा केही फरक देखियो। सामान्यतया प्रधानमन्त्री वा उच्च पदस्थ नेताबाट रिबन काटेर उद्घाटन गर्ने परम्परा रहे पनि यस आयोजनामा निर्माणको सुरुवातदेखि निरन्तर खटिएका 60 वर्षीय कर्मचारी पूर्णबहादुर जोशीले रिबन काटेर सुरुङ मार्गको औपचारिक उद्घाटन गरेका हुन्। लामो समय परियोजनामा योगदान दिएका कर्मचारीलाई सम्मानस्वरूप उद्घाटनको अवसर दिएको भन्दै यो निर्णयलाई धेरैले सकारात्मक रूपमा लिएका छन्। उद्घाटन कार्यक्रममा प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिनिधित्व गर्दै पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सहभागी भएका थिए। जापान सरकारको सहयोगमा निर्माण सम्पन्न भएकाले नेपालका लागि जापानी राजदूत माइदा तोरु तथा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिको पनि कार्यक्रममा उपस्थिति थियो। रिबन काटिए लगत्तै मन्त्री लम्सालले आफै गाडी चलाएर जापानी राजदूत माइदा तोरु तथा जाइका अध्यक्ष डाक्टर तानाका कैकियोलाई सुरुङ मार्ग हुँदै यात्रा गराएका थिए। उद्घाटन समारोहमा सहभागी भए पनि मन्त्री लम्सालले कुनै औपचारिक सम्बोधन वा प्रतिक्रिया भने दिएनन्। कार्यक्रम सकिएपछि उनी बिना सम्बोधन स्थलबाट बाहिरिएका थिए। काठमाडौँपट्टिको प्रवेशद्वारमा आयोजित कार्यक्रममा राखिएको ब्यानरमा माननीय पूर्वाधार विकास मन्त्री श्री सुनिल लम्सालज्यूबाट नेपालको पहिलो आधुनिक सडक सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्ग उद्घाटन कार्यक्रम उल्लेख गरिएको थियो। तर व्यवहारमा भने उद्घाटनको मुख्य क्षण कर्मचारी पूर्णबहादुर जोशीबाट सम्पन्न गराएको दृश्यले कार्यक्रमलाई थप विशेष बनायो। यो सुरुङ मार्गको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 कार्तिक 4 गते गरेका थिए। निर्माण कार्य 42 महिनाभित्र सम्पन्न गर्ने लक्ष्यसहित जापानको हाजमा आन्दो कर्पोरेसनले ठेक्का लिएको थियो। तर कोरोना महामारी, मुआब्जा विवाद, प्राविधिक चुनौती र अन्य प्रशासनिक कारणले आयोजना निर्धारित समयभन्दा धेरै ढिला सम्पन्न भएको हो। करिब 29 अर्ब रुपियाँ लागतमा निर्माण सम्पन्न भएको यो सुरुङ मार्ग नेपालकै पहिलो आधुनिक सडक सुरुङ परियोजना हो। सुरुङ सञ्चालनसँगै नागढुङ्गा सडक खण्डमा हुने अत्यधिक ट्राफिक जाम घट्ने, यात्रा समय छोटिने, इन्धनको बचत हुने तथा राजधानी आवाजात थप सुरक्षित र सहज बन्ने सरकारको विश्वास छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि काठमाडौँ प्रवेश गर्ने सवारी साधनले पुरानो घुमाउरो सडकको विकल्प पाएका छन्। विशेष गरी वर्षायाममा पहिरो र सडक अवरोधका कारण हुने समस्या न्यून हुने अपेक्षा गरिएको छ। साथै यसले मालवाहक सवारी तथा यात्रुवाहक बसहरूको आवागमनलाई समेत सहज बनाउने विश्वास गरिएको छ। नेपाल सरकार र जापान सरकारको सहकार्यमा निर्माण सम्पन्न भएको यो परियोजनालाई नेपालको पूर्वाधार विकासको महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। उद्घाटनसँगै सर्वसाधारणका लागि सुरुङ मार्ग खुल्ला गरिएको छ र यसले देशको सडक पूर्वाधार विकासमा नयाँ अध्याय सुरु गरेको सरकारी अधिकारीहरूको भनाइ छ।